जाँदैछु भन्दाखेरि चाहिँ म चाहिँ अहिले मार्केट जाँदैछु है। किन भन्दाखेरि चाहिँ पर्सि शुक्रबारबाट है यहाँ रोमानियामा चाहिँ बिदा सुरु हुँदैछ, दिन जति 4 दिन जति है। सो त्यति बेला चाहिँ मार्केटहरू पुरै बन्द हुन्छ नि त, दिनको लागि भयो भने स्टक गरेर राख्नु पऱ्यो, पछि है फेरि ल्याइएन भने त फेरि यताउता खोज्नुपर्छ, भौतारिनुपर्छ, कम टेन्सन हुन्छ है। हतार हतारमा रोमानिया नि आइयो है। अहिले चाहिँ टाइम बित्न त टाइमै लाग्दैन के, टाइम बित्नलाई टाइमै लाग्दैन, त्यही हो, पैसा कमाउनु चाहिँ अलिकति गाह्रो है। हेलो अनि दर्शक नमस्ते सबैजनालाई, अनि welcome back to my channel Biji Gautam. अनि के छ तपाईँहरूको हालखबर, ठिक छ होला नि? मेरो पनि ठिक छ है। म चाहिँ अहिले कहाँ जाँदैछु भन्दाखेरि चाहिँ म चाहिँ अहिले मार्केट जाँदैछु है। किन भन्दाखेरि चाहिँ पर्सि शुक्रबारबाट है यहाँ रोमानियामा चाहिँ बिदा सुरु हुँदैछ। के को बिदा भन्दाखेरि चाहिँ यहाँको यो क्रिस्चियनहरूको इस्तार हो कि इस्तार हो कि हो है, मलाई खासै भन्न आएन। सो त्यसको बिदा हुँदैछ 3 दिन जति 4 दिन जति है। सो त्यति बेला चाहिँ मार्केटहरू पुरै बन्द हुन्छ नि त। सो अनि आज नै म बिहिबार, ए सरी आज बुधबार गएर टक्क सामानहरू किनेर रुममा अलिकति 3-4 दिनको लागि भयो भने स्टक गरेर राख्नु पऱ्यो, पछि है फेरि ल्याइएन भने त फेरि यताउता खोज्नुपर्छ, भौतारिनुपर्छ, कम टेन्सन हुन्छ है। सो त्यही भएर चाहिँ अहिले म हतार हतारमा है, हतार हतारमा मार्केट जाँदैछु है साथीभाइहरू। हतार हतारमा रोमानिया नि आइयो है। अहिले चाहिँ त्यस्तै हो साथीभाइहरू, राम्रै बितिरहेको छ है। 17-18 महिना भइसक्यो चाहिँ, आम्मा कति चाँडो बितेको यार। सेट टाइम बित्न त टाइमै लाग्दैन के, टाइम बित्नलाई टाइमै लाग्दैन, त्यही हो, पैसा कमाउनु चाहिँ अलिकति गाह्रो है साथीभाइहरू है। के गर्नु, रोमानिया यस्तै रहेछ। अनि कस्तो हिजो अस्ति कस्तो गर्मी होला जस्तो भएर टिलिक्क घाम लागेको थियो, चिरिक्क गर्मी लागेको थियो। अहिले त के भएको हो आम्बो, सेट चिसो हावा चलिरहेको छ आम्मा, जाडो भयो। फेरि के हो, जाडो सुरु हुन लागेको छ क्या रोमानियामा? के हो, के हो कुरो? रोमानियाको एउटा कुरो चाहिँ अचम्म छ क्या, हावापानी कति बेला के हुन्छ थाहै हुँदैन। पानी भर्रे पानी पनि परिदिनु सक्छ, एकछिन हावा पनि चलिदिनु सक्छ है। सो त्यही भएर कति बेला के हुन्छ थाहै हुँदैन। यहाँ मौसमको कुनै भर छैन। हुन त म आफ्नै भर पनि छैन, म मेरो आफ्नै भर त छैन, अब मौसमको के होला र होइन। यहाँ मान्छेहरूको त भर हुँदैन, यो त मौसम है, कति बेला के हुन्छ थाहा हुँदैन है। सो त्यही भएर अनि के भन्नु है, खासै इन्फर्मेसन टाइपको भिडियो त केही छैन होइन। सो अनि यही भिडियो भन्दा त तपाईँलाई एउटा कुरो भन्न चाहन्छु है, रोमानियामा हजारौँ कम्पनी हुन्छ। सो कम्पनीहरूको बारेमा चाहिँ प्लिज मलाई थाहा हुँदैन है। सो यदि थाहा छ भने मात्रै मैले बोल्ने हो, थाहा छैन भने चाहिँ म बोल्दिनँ है केही पनि। सो त्यही भएर चाहिँ मलाई कम्पनीहरूको बारेमा चाहिँ खासै केही हुँदैन। रोमानिया कस्तो छ, के छ हावापानी है, कुन काममा आउँदा ठिक होला, के काममा आउँदा ठिक होला है। सो केटी मान्छेलाई के काममा ठिक होला, केटा मान्छेलाई केमा ठिक होला है, स्यालेरी कति छ यहाँको बेसिक स्यालेरीहरू कति छ, नेपालीहरूले के गरिरहेको छ यहाँनिर, के कस्तो भइरहेको छ, सो त्यसको बारेमा चाहिँ मैले इन्फर्मेसन दिने होइन। सो अनि तपाईँहरूको यो कम्पनीहरूको बारेमा चाहिँ मलाई केही थाहा हुन्न। ओहो दर्शन दाई यता आउनु न, यता आउनु न, आमा हेर्नु न भाग्नु भएको, जाडो छ अरे दाइ, चिसो छ भनेर डराएर भाग्नुभयो यार। सो केही छैन, त्यही हो है। मलाई चाहिँ यो खासै कम्पनीहरूको बारेमा यताउता चाहिँ खासै थाहा हुँदैन है, किनकि हजारौँ कम्पनी छ। मै बसेको इल्फोमा त कति कम्पनी छ, त्यो मलाई कम्पनीहरूको बारेमा थाहा छैन होइन। सो त्यही भएर चाहिँ है, अनि धेरैजनाले मलाई चाहिँ यस्तो भिडियोहरू हालिरहेको छु नि त, मान्छे ल्याउने एजेन्ट है यस्तै यस्तै भन्नु सोच्नु हुँदो रहेछ। प्लिज त्यस्तो चाहिँ नसोधिदिनु होला है, मैले अहिलेसम्म कोही मान्छे ल्याएको पनि छैन, ल्याउने पनि छैन। सो त्यही भएर चाहिँ त्यस्तो चाहिँ नसोधिदिनु होला भन्न चाहन्छु है त। अनि आजको भिडियो यति नै। अनि हजुरहरूलाई कस्तो लाग्यो, यदि मन पऱ्यो भने प्लिज मेरो channel like, share, comment अनि सब्सक्राइब गरिदिनु होला है त। म अचम्मै भयो यार, कार्डै नबोकिकन आइछु मैले। अनि यहाँ फेरि दाईहरू ठ्याक्क भेट भएर होइन, त्यहाँ हाम्रो त यो कार्ड पन्चिङ गर्ने छ नि त बाहिर निक्लिनलाई। सो अनि त्यहाँनिर कार्डै नभएर कार्ड बिर्सेछु मैले क्या। यहाँ ठ्याक्क भिडियो अफ गर्नु होइन, अनि ठ्याक्क भिडियो अफ पनि हुनु, अनि ठ्याक्क गोजी छाम्दाखेरि त कार्डै छैन। ल आम्बो, एकछिन बसेँ, फेरि ठ्याक्क दाईहरू भेट भयो होइन। सो दाईहरूसँग अहिले म तपाईँको रुममै ल्याइदिन्छु भनेर चाहिँ मैले कार्डमा आएर गेट खोलेर म चाहिँ फाइनली है लिडलतिर प्रवेश हुन सकेँ है, लिडलमा छिर्न सकेँ। सो खुसीको कुरो रहेको चाहिँ केही छैन। सो अनि अहिले चाहिँ म लिडल आइसकेँ होइन। तपाईँहरूलाई मैले यो लिडलमा नै है भिडियोहरू बनाउँथेँ है, किनेको यताउता गरेको, तर के पनि बनाउनु दिँदैन, भिडियो is video not allowed भनिदिन्छ होइन। सो त्यही भएर चाहिँ अनि यति नै साथीभाइहरू है। ल है त,